दर्शकबिन, अत्यन्तै डरलाग्दो खबर हेर्नुहोस्, तीनवटा अबोध बच्चाहरू चाहिँ जङ्गलभित्र बिजोक अवस्थामा छ भनिसकेपछि हामीलाई तत्काल फोन आइसकेपछि हामी एकदम तत्काल हाम्रो टिम चाहिँ यहाँनिर यस्तो फास्ट यस्तो कुदेर आएको छौँ है। हाम्रो चाहिँ ज्यानको पनि ख्याल नगरिकन बाइक। ए ए ए नानी, ए अरे यता यता।
यो नानीहरू एकदमसँग तपाईँको विपदा भएर हिजो पनि अघि पनि भागेर मैले पक्रिन नसकेको, नभए कहाँ हो के म पुऱ्याइदिनु पर्यो भनेको, मम्मी कहाँ हुनुहुन्छ बाबा भनेर भनेको, अब बाबा खै कहाँ अर्को मम्मी लिएर जानुभयो, मम्मी काम गर्न जानुभएको छ भन्ने, मेहनत मजदुरी गर्नुहुन्छ भन्ने कुरोहरू चाहिँ आयो र मैले अब पक्रिन कस्तो के हो, अब डरै मर्दो हुन्छ, त्यही भएर भएन।
किन अघि पनि भाग्दै? एकैचोटि छुई पनि हाल्नु हुँदैन, तर तपाईँलाई म एकदम सल्युट गर्छु, धन्यवाद। यति स्पिड आएको छौँ, तीनवटा बच्चा चाहिँ एकदमै बिजोग अवस्थामा जङ्गलभित्र हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ जीवनमै पहिलो पटक यस्तो भिडियो हामीले निकालिरहेका छौँ। चाहिँ तिनवटा बच्चा चाहिँ मसिनो बच्चाहरू जङ्गलभित्र बिजोग छ भनेर। र ठ्याक
हजुरहरूलाई कल लागेन, अब मैले कल ट्राई गरेँ, यो जङ्गल भयो अलिक जङ्गल जङ्गल भएको कारणले गर्दा पनि होला।
हजुर
अनि मसँग देवेन्द्रजीको पनि नम्बर चाहिँ थियो, तर उहाँलाई पनि कल नआएकोले गर्दा हजुरको चाहिँ अब फ्याट्ट कल लागेर हजुरहरूको भिडियोहरू हेरेर लाइक कमेन्ट गरिराखेको हुन्छु म, त्यही भएर चाहिँ हजुरहरूलाई सम्झेर चाहिँ नै मैले कल गरेर हजुरहरू आइदिनु।
के उहाँले भनेको लोकेसनमा हामी आइसकेको छौँ र उहाँलाई फोन गर्दैछु कहाँ रहेछ त। हामी पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला, ती बच्चा कसको हुन्, कहाँबाट आएका हुन्। एकदमै सानो सानो, एकजना त बोल्नै नजान्ने भनेपछि एकदमै सानो नाबालकै होला जस्तो लाग्छ मलाई चाहिँ। म फोन गर्दैछु, ठ्याक्कै त्यो लोकेसनमा आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला कसको बच्चा हो र तपाईँहरूले पक्कै पनि हेर्दै गर्नुहोला। बा तपाईँहरूको बच्चा हराएको छ कि, तपाईँहरूको बच्चा हराएको छ भने बा उही पनि हुनसक्छ। हेर्नुहोस्। Hello sir, hello.
Hello.
हामीले भनेको ठ्याक्कै यो मधुमल्लाको जङ्गलभित्र ठ्याक्कै तपाईँले भनेको ठाउँमा हामी आइपुग्यौँ। कहाँनिर हो यो लोकेसन?
सर, यो टिकटक मधुमलाको टिकटक रोड भन्ने ठाउँतिर आइपुग्नु भएको छ।
हजुर हजुर
त्यहाँ त्यो टिकटक रोडदेखि अलिकति थोरै मासतिर सर, त्यहीँनिर हो। तपाईँहरू त्यहाँ एकदम तुरुन्त म पनि अलिकति हतार हतारमा छु। यहाँ बच्चाहरू अब कस्तो के बच्चाहरू हो, तिनजना बच्चाहरू छन्, मसँग त बोल्न पनि खोजिरहेको छैनन् होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हजुर थोरै अगाडि केही 100 मिटर अगाडि आइदिनु न।
कहीँ कतिको हिँड्ने, कत्रो कत्रो कतिको मसिनो बच्चाहरू छन्?
बच्चाहरू मसिनै छन् सर, तर मैले चाहिँ अब यहाँ के हो अब खचरा खुचुर गरेको, म यहाँ मान्छे पुऱ्याएर आउँदै थिएँ, म एउटा सिटी चालक हो।
हजुर हजुर
आउँदै थिएँ, आउने क्रममा चोरीबारीतिर मान्छे पुऱ्याएर आउने क्रममा यहाँ जङ्गलमा बच्चा देखेर चाहिँ मैले कस्तो के हो भनेर हजुरहरूको न्युजहरू हेरिराख्ने गरेको थिएँ मैले, र हजुरको नम्बर पनि सेभ गरेर आएको थिएँ हाम्रो देवेन्द्रजीको पनि।
हजुर हजुर।
अनि मैले कल गर्दाखेरि हजुरलाई ठ्याक्कै कल लागेकोले गर्दाखेरि हजुरहरूलाई यसो बुझिदिएर उद्धार गरिदिनुहुन्छ कि भनेर चाहिँ मैले हजुरहरूलाई सम्पर्क गरेँ।
हुन्छ, हामी आउँदैछौँ कि तपाईँ त्यहीँनिर बच्चालाई हेर्दै गर्नुहोस्। त्यो कतिको कुद्छ, कतिको भाग्ने खालको बच्चाहरू छन्?
बच्चाहरू त खै दुईवटा चाहिँ अलि मसिनै छन् सर, हुन त तिनटै मसिन हो, एउटा फुच्चे चाहिँ मान्छे देख्ने बित्तिकै अलिकति जङ्गलतिर छिर्कै छ, बोलाउँदा खासै बोल्दैन, खै कस्तो के हो।
ए ल ल, म तपाईँलाई त्यो भनेपछि दुईवटा बाटो छ, चाहिँ लेफ्ट जानु भएन, राइट आउनु पऱ्यो होइन?
राइट साइड आउनुपर्छ, राइट साइड।
ल ल, पक्कै पनि। ल म राखेँ, म आइहालेँ। ल म 2 मिनटमा आइपुग्छु है त्यो ठाउँ।
हस् सर, अलिकति चाँडो गरिदिनु होला है त सर।
हुन्छ हुन्छ हुन्छ, ल ल ल। दर्शकबिन, पक्कै पनि हामी त्यहाँ जानेछौँ र कसको बच्चा हो, तपाईँहरूको बच्चा हराएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सेयर पनि गरिदिनु होला, आखिर यो कसको बच्चा हो त। हामी आइपुगेको छौँ र फोन लाउँदैछौँ यहाँनिर। हेलो,
हजुर हजुर सर।
ठ्याक्कै आइपुग्यौँ त हामी यहाँ।
ए सर आइपुग्नु भयो?
कहाँनिर केमा हुनुहुन्छ तपाईँ?
म यहाँ सिटीमा छु सर, हेर्नु त अगाडि यहाँ सिटी देख्नुहुन्छ कि?
ए ल आउनु त, निस्किनु त, सिटीमा
ल ल सर, म निस्केँ है त, तपाईँहरू आइपुग्नु भयो भने।
निस्किनु त। ल ल ल। दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला कसको बच्चा हो है, कुन कहाँनिर छ।
सर नमस्कार है,
नमस्कार नमस्कार नमस्कार।
यता छन् होइन बच्चाहरू हो, अब तर छेउमा जाँदा भाग्छन्, कस्तो बच्चा के हो, अब अलिकति अब अभिभावक ठुलो मान्छेहरू पनि कोही देखिएको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ यो बच्चाहरूको चाहिँ कसको हो के हो भन्ने कुरो चाहिँ अलिकति म पनि अचम्ममा परेँ सर।
ए यही बच्चाहरू हो, भाग्छन्? ए अँ
यसो मान्छे छोडेर आउँदै गरेको, अब यो बच्चा कसको के हो हजुरहरूले चाहिँ अब अलिकति केही उद्धार गरिदिनुहुन्छ भनेर।
ए जाउँ त। ए नानी, ए ए ए नानी, ए अरे यता यता।
यो नानीहरू एकदमसँग तपाईँको विपदा भएर हिजो पनि मैले अघि पनि भागेर मैले पक्रिन नसकेको, नभए कहाँ हो के म पुऱ्याइदिनु पऱ्यो भनेको, मम्मी कहाँ हुनुहुन्छ बाबा भनेर भनेको, अब बाबा खै कहाँ अर्को मम्मी लिएर जानुभयो, मम्मी काम गर्न जानुभएको छ भन्ने, मेहनत मजदुरी गर्नुहुन्छ भन्ने कुरोहरू चाहिँ आयो र मैले अब पक्रिन कस्तो के हो अब डरै मर्दो हुन्छ, त्यही भएर भएन।
किन अघि पनि भाग्दै थियो? एकैचोटि छुई पनि हाल्नु हुँदैन, तर तपाईँलाई म एकदम सल्युट गर्छु, धन्यवाद दिन चाहन्छु।
त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई
हेर्नु तपाईँले अहिलेसम्म यहाँनिर हेरिदिनु भयो। कति घन्टादेखि हो यहाँनिर?
म करिब 2.5 घन्टा भयो सर यहाँ।
2.5 घन्टा भयो है।
हजुर, हजुरहरूलाई कल लागेन, अब मैले कल ट्राई गरेँ, यो जङ्गल भयो, अलिक जङ्गल जङ्गल भएको कारणले गर्दा पनि होला।
हजुर।
अनि मसँग देवेन्द्रजीको पनि नम्बर चाहिँ थियो, तर उहाँलाई पनि कल नआएकोले गर्दा हजुरको चाहिँ अब फ्याट्ट कल लागेर हजुरहरूको भिडियोहरू हेरेर लाइक कमेन्ट गरिराखेको हुन्छु म, त्यही भएर चाहिँ हजुरहरूलाई सम्झेर चाहिँ नै मैले कल गरेर हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हामी अलिक मच्छर लाग्यो कि उतै गएर नानीहरू सोधौँ ल, कसको नानीहरू रहेछ।
ल ल ल ल
यहाँ अर्को पनि रहेछ सानो होइन?
ल, रुनु हुँदैन, ल।
अच्छा, ल रुनु नरो, रुनु हुँदैन। यो यस्तो नानी बच्चा को हो? यो नानी बच्चा नानी चाहिँ को हो?
मेरो भाइ।
भाइ हो? ऊ चाहिँ को?
दादा।
दादा। उ यहाँ राखौँ त यिनीहरूलाई। अनि कहाँबाट चाहिँ यहाँनिर हेत्तेरिका, तपाईँ आउँदाखेरि भाग्नु खोज्छ है दुइटा।
म आउँदाखेरि म जाँदा पनि मैले देखेको हुँ, तर वास्ता गरेन, ठुलो मान्छे नै होला घाँस सास काट्ने यता भनेर।
ए हो, ए भनेपछि त तपाईँले दुईचोटि देख्नु भएछ।
जाँदाखेरि पनि मैले देखेको, तर मैले
फर्किँदाखेरि चाहिँ त यहीँ बसेको कारणले, धेरै बेर बसेको कारणले तपाईँले हामीलाई बोलाउनु भयो।
त्यही भएर मैले त्यही भएर चाहिँ नानीहरूलाई हुन्छ ल।
यता बस्नुहोस् न ल यहाँनिर। यहाँ नानीले तपाईँले चाहिँ उहाँलाई अहिलेसम्म यिनीहरूलाई सोध्नु भएको छैन होइन?
मैले सोधे अब छेउमै नपरेपछि के सोध्नु अब? अब
कहाँ हो घर?
पटनाली।
पटनाली भनेको कहाँनिर हो?
पटनाले भनेको धरानतिर हो क्यार हो।
धरानतिर?
हजुर,
आमा, अनि यहाँ कहाँ कसरी आइपुग्यो यत्रो टाढो? हाँ,
अब नानी
किन भागेको भन त, किन भागेको?
बाबाले केटी लिएर हिँडेर।
बाबाले केटी लिएर हिँडेर, केटी लिएर गयो जानुभयो बाबा। अनि तिमीहरूलाई चाहिँ यहाँ कसले लिएर आफै आएको? हाँ, यहाँ चाहिँ कहाँ बस्छौ नि? धरानबाटै आएको कि यहाँ कहाँ बस्छौ?
मधुबाला।
मधुमला बस्छौ? यहाँ चाहिँ किन आएको अरे खास? खेल्न आएको कि?
खेल्न आएको
खेल्न।
खेल्न आएको? अनि यहाँ यस्तो जङ्गलमा यहाँ त नि हात्ती पाउँदैन, यो त हात्ती पाउने ठुलो ठाउँ।
हात्ती आउँछ हो नि, हात्ती अब यहाँ तपाईँको अब यस्तो जङ्गलमा है बालबच्चा अब तपाईँको साँपहरू हुन्छ यति बेला बर्खाको बेला, यस्तो नानीहरू त स्यालले पनि लगिदिन्छ होइन।
होइन, स्यालले पनि भेटायो भने उडाइदिन्छ नि हौ यत्रो त।
अलिकति अब ठुलो अब बाबुआमाले पनि अलिकति केयर गर्नुपर्ने हो, अब के कस्तो हो उहाँले।
आमा, निगालेले भेट्यो भने उडाइदिन्छ। अघि चाहिँ कहाँ थियो यो, कहाँ थियो पो भन्दै थियो दुइटा चाहिँ?
अघि म आउँदाखेरि यो नानीहरू यो दुइटा, यो नानी चाहिँ यहाँ रुखको फेदमा बसेर थियो, दुइटा नानी चाहिँ अलिक पर जङ्गलमा निकै परेर छन्।
भित्रै थियो।
अनि मैले यसो हेरेँ, अब त्यहाँ ठुलो मान्छे त्यतिखेरै सोध्ने थिएँ, तर ठुलो मान्छेहरू कोही होला अब घाँस दाउरा गर्ने भनेर चाहिँ मैले वास्ता गरिनँ, नगरिकन फर्केर आउँदा पनि मैले त्यतैतिर देख्दाखेरि चाहिँ अलिकति मलाई अचम्म लाग्यो, के हो कस्तो बालखा नानीहरू के हो कस्तो भनेर बुझ्न मन लाग्यो।
हजुर
अनि फेरि तपाईँको मैले नचिनेको बच्चाहरू है, लगभग यहाँको त बच्चाहरू त म चिन्छु, अब यहाँ नचिनेको बच्चाहरू कहाँ हो के हो भनेर चाहिँ त्यही भएर
हजुर हजुर, हो हो। यो पटनाली रहेछ नि धरानबाट कसैले बा यहाँ लिएर राखेको, यहाँ मदलमा बसेको हो कि?
त्यही त यस्तो बच्चाहरूलाई अभिभावकले पनि अब ख्याल गर्नुपर्ने हो होइन। अब के
म त तपाईँ अत्तालिएको सुन्नु भएर एकदम छिटो कुदेको नि त हाम्रो टिम पनि।
होइन, जे होस् छिटै आउनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन।
हजुर हजुर।
अब यो बच्चाहरूलाई के गर्नुपर्ने हो हजुर, म चाहिँ हजुरहरूलाई जिम्मा लाएर अब
अब हामी प्रहरीलाई पनि बोलाउँछौँ, अनि प्रहरीमा पनि हामीले दिनुपर्ने हुन्छ।
हजुर
अनि मम्मी कहाँ हुनुहुन्छ? को बोल्नु जान्दछ तिनजनामा? सबै यी भाइ हो, तिमी बहिनी, यी दादा। बहिनीको नाम चाहिँ बोल्नु आउँछ? खोइ मम्मी कहाँ हुनुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ?
काम गर्न जानुभएको छ।
कहाँ काम गर्नुहुन्छ मम्मी? हँ, थाहा छैन। कहाँ काम गर्नुहुन्छ थाहा छैन? अनि यहाँ चाहिँ कसले लिएर छोडिदियो? हँ, यिनीहरूलाई प्रहरीमा नै जानुपर्छ होला सायद, त्यता नजिकको त हो। हामी तपाईँको गाडी छैन, अटोबाटै हामी, ए के अरे सिटिसबाटै हामी
हजुर आमा खै
आमा खोजौँ। प्रहरी होइन, हामी प्रहरीमा जाउँ, प्रहरीमा जाउँ कि आमालाई बोलाउँ, खोजौँ होइन?
हजुर
आमा कहाँ रहेछ यिनीहरूलाई? तिमीहरूलाई कहाँ यहाँ कहाँ हो थाहा छ? घर कहाँ बस्छौ थाहा छ?
थाहा छैन होला नि बिचरा नानीहरूलाई के थाहा होला।
कहाँबाट आएको? हामी सिटीबाट जाउँ, आऊ ल घरसम्म। ल हामी नानीले बोक यता बिस्तारै।
दर्शकबिन, यति बेला हेर्नुहोस्, तिनवटा साना साना अबोध बच्चाहरू जङ्गलमा हामीले भेटिसकेका छौँ। आखिर यी बच्चाका बुवा आमा को हुन् त, कहाँ हो त घर? पक्कै पनि यो विषयमा हामी सोध्ने प्रयास गर्छौँ। अघि त जानेको थिएन यी नानीहरूले बोल्नको लागि, अब म सोध्ने प्रयास गर्छु र तपाईँले सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला र यी चाहिँ बच्चाको आमा बुवा भए ठाउँसम्म यो भिडियो पुर्याइदिनु होला, ताकि उहाँको आमा र चाहिँ बुवाले पक्कै पनि चाँडैभन्दा चाँडै आफ्नो बच्चा भेटोस् भन्ने म तपाईँहरूमाझ जानकारी गराउँछु। र अरे अघिकै दाइले फोन गरौँ। हेलो,
हेलो हेलो हेलो, हजुर सर, यहाँ एकजना बहिनी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
तपाईँको यहाँ बच्चाहरू, मेरो बच्चा कहाँ गयो गयो भनेर खोज्दै हिँड्नु होइन। अनि मैले यहाँ अनि अहिले मैले यहाँ बहिनीलाई भेटेर त्यो बच्चाहरू त्यहाँ चाहिँ कति तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
ए म अघि त्यो भेटाएको ठाउँमा छु कि यहाँ चाहिँ एउटा सानो भिडियो बनाउँ भनेर आमा बाउ खोजीको लागि बनाउँ भनेर यहाँ भिडियो बनाउँदै थियौँ। ए भेटेछ है, उसको आमा नै हो होला पक्का पनि।
हजुर,
दिनु त
अब सायद होला। अब हजुरहरूको त्यो त्यहाँ म एकपल्ट दिएँ है त।
ल।
यहाँ कुरो गर्नु बहिनी।
Hello sir.
Hello hello,
ए हजुर, नानीहरू भेट्नुभएको छ अरे हजुरले?
यहाँनिर तपाईँ कस्तो खालको आमा हो तपाईँ? यहाँनिर जङ्गलमा नानी चाहिँ तपाईँ चाहिँ बिजोग भएर बसेको छ, यस्तो हात्ती आउने ठाउँ, स्याल लाग्ने ठाउँमा। अनि तपाईँ चाहिँ कतिजना हो तपाईँको नानी? ए तिनजना उनीहरू नै हो।
तिनजना हो। हजुर।
बोल त मम्मी हो। हेलो भन।
हेलो,
हेलो, नानी कहाँ खेल, कहाँ बस्छ नानीहरू तिमीहरू?
के गर्नुहुँदैछ? हामी
हजुर।
अङ्कलहरूसँग।
आउनु मम्मी भन्नु।
अनि किन गएको नानी खेल्न जङ्गलतिर? मैले घरमै बस्नु भनेको थियो त।
आउनु मम्मी। यहाँ सुन्नु त, हामी त यहाँ भिडियो बनाउँदै थियौँ कि त्यो आमा बाउ खोजीको लागि।
हजुर हजुर।
अब लु आउनु, त्यो दाइलाई लिएर आउनु। बिचरा त्यो दाइले 1.5 घन्टादेखि यहाँ रुएको रहेछ, हामी कहाँबाट आइसक्यौँ यहाँनिर। अनि कति तपाईँले कतिखेर थाहा पाउनु हो बच्चा हरायो भनेर चाहिँ?
मैले त अहिले भर्खरै थाहा पाएको हो।
के गर्नु हुँदैछ तपाईँ चाहिँ र अहिले भर्खर थाहा पाएको?
म त काममा छु।
काम गर्नुहुन्छ?
हजुर।
2-3 घन्टादेखि बच्चाहरू जङ्गलभित्र रहेछ, अनि यसरी त नि घटनाहरू पनि हुनसक्छ। ल यहाँ आउनु त, के रहेछ तपाईँको कुरा राख्छु हामी, छिटो आउनु त, हामीलाई पनि ढिलो भइसक्यो।
ए ल ल हुन्छ, म आइहालेँ।
ल ल ल। दर्शकबिन, पक्कै पनि उहाँ बच्चाहरूको लागि चाहिँ हामीले आमा बाउ खोजीको लागि भिडियो बनाउँदैथ्यौँ। धन्न भर्खर त्यही दाइले जसले बच्चा हामीलाई इन्फर्मेसन गर्नुभयो यहाँ छौँ भनेर, उहाँ चाहिँ फर्किने क्रममा बाटोमा सोधेछ आमाले, ठ्याक्कै भन्छ नि जुराउने हुने बेलीमा सबै काम हुन्छ भनेर है, ठ्याक्कै भेटिएछ र आउँदै हुनुहुन्छ उहाँको आमा। र किन कसरी के काम गर्दैछ उहाँको पनि हामी कुरा राख्नेछौँ र बच्चालाई जिम्मा दिनेछौँ अनि जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। त्यही सफारी होला, ए त्यही दाइको नम्बर होइन, आइपुगेछ सफारी। आमालाई चाहिँ एकदम हकार्नु पर्नेछ क्या, म कराउनु पर्नेछ। त्यही होइन नम्बर हो, त्यही हो त। ए लेपुराउनु भयो, उहाँकै हो त।
हजुर हजुर।
तपाईँ हेर्नु त नानीहरू,
मेरो हो।
हेत्तेरिका, लु आउनु। अनि तपाईँहरू यार, ऊ नानी त अर्को त कति छिटो आइपुग्यो। अनि यत्रो सानो सानो नानीहरू यस्तोमा त स्यालले टिप्छ त अनि।
म काममा गएको थिएँ।
हेत्तेरिका, अनि नानीहरू हेर्ने कोही छैन घरमा? कोही हुनुहुन्न?
किन यता आएको हो? भन त, कोसँग आएको? किन नबोलेको?
सबै मुतेको छ, ऊ कटु नै मुतेको छ।
मैले त घरमा छोडेर हिँडेको थिएँ त तिमीहरूलाई। बल्ल भेटेछ, धन्यवाद तपाईँहरूलाई।
अनि हामीलाई भन्दा नि उहाँ सिटी दाईलाई धन्यवाद दिनु न तपाईँले, उहाँले नभेटा, उहाँले हामीलाई फोन गर्नु, हाम्रो धन्न हाम्रो भिडियो हेरिराख्नु हुँदो रहेछ, त्यही भएर उहाँले हामीलाई फोन गरेर बोलाउनु भएको।
हजुर।
हेर्नु त, यो त यहाँ त हात्ती हुन्छ होइन यो जङ्गलमा त। अनि यस्तो हात्ती भएको ठाउँमा यहाँ त निगालेहरू हुन्छ, यस्तो बच्चाहरूलाई त टिप्छ त।
म त काम गर्न गएको थिएँ घरमै छोडेर।
ज्यामी काम गर्नुहुन्छ?
हजुर।
ए अनि घर चाहिँ?
घर मेरो धरान हो, यतै बस्छु म।
अनि यहाँ चाहिँ यतै बस्नुहुन्छ?
हजुर।
अनि श्रीमान चाहिँ
श्रीमान अर्को लिएर हिँड्नुभएको।
अर्को लिएर?
हजुर।
भन्नाले
अर्को श्रीमती लिएर हिँड्नुभएको हो।
तपाईँ अहिले एक्लै हो?
हजुर, एक्लै, नानीहरूसँग म आफै एक्लै।
एकल?
नानीहरूलाई पाल्नुदेखि लिएर सबै आफै गर्नुपर्छ, काम गर्नुपर्छ।
ए अलिक मजाले बसेर कुराकानी गरौँ ल।
हुन्छ।
बस्नु त ल, बस्नु ल, बस्नु त ल, यहीँ बस्नु। सर तपाईँलाई धन्यवाद है।
हस् सर, हस्, अब म लाग्छु।
तपाईँहरू लाग्नु, म यहाँ अलिकति कुरा सोध्छु अनि उहाँलाई पनि म पठाइदिन्छु है त। अलिकति मार्मिकै कुरा लाग्यो क्या अब होइन, के रहेछ बुझौँ। अब श्रीमान पनि अब छैन भन्छ, खोइ अलिकति उठ त, अलिक सानो ठाउँ पो भयो त हौ। अनि अर्की लिएर गएको भन्नुभयो श्रीमान, को चाहिँ लिएर गएको त?
हजुर, फुपूको छोरी हो मेरो चाहिँ, फुपूको छोरी उता बहिनी हो उसको चाहिँ,
उसको बहिनी भन्नाले
बुवाहरूको भान्जीको छोरी, उसको बहिनी नै पर्छ नि त।
आफ्नै आफन्तभित्रको पो हो कि?
हजुर, आफ्नो आफन्तभित्रको हो।
कहाँ गएको चाहिँ लिएर?
इन्डिया हिँड्नुभएको, इन्डिया 6-7 महिनै भयो कन्ट्याक्ट पनि हुनुभएको चाहिँ।
6-7 महिना भइसक्यो।
हजुर,
कसरी तपाईँलाई थाहा भयो चाहिँ उसकै बहिनी लगेर गएको भनेर चाहिँ?
उसकै बहिनी लगेको भने चाहिँ पहिलेदेखि नै थाहा भइसकेको कुरा हो।
कति वर्षदेखि
1 वर्षै भयो लिएर हिँड्नुभएको त, सँगै बसेको
उसलाई नै लिएर गएको भने के प्रमाण छ?
लिएर हिँडिसकेको त सबैलाई फ्यामिलीहरूमा पनि सबैलाई थाहा भइसकेको कुरा हो।
थाहा भइसकेको छ है?
हजुर, थाहा भइसकेको कुरा हो।
हजुर।
ससुरा सासूलाई भन्दा पनि सुनायो भने पनि यस्तो हो भनेर भन्यो भने पनि मर्दाको छोराले 10 वटी स्वास्नी ल्याउँछ नि भन्नुहुन्छ सासू ससुराले नै।
हजुर।
त्यही भएको कारणले चाहिँ हामीले चाहिँ घर छोडेर हिँडेको धेरै भयो। हामी बिचल्ने भएर म काम नानीहरू पनि काम गरेरै पालेको छु अहिलेसम्म चाहिँ।
ए ज्यामी काम गरेर स्कुल जाँदैनन्, पढ्दैनन्?
हजुर। स्कुल जाँदैन, स्कुलमा नाम लेखाइदिएकै छुइनँ।
तिनवटै जाँदैन स्कुल, गएकै छैन स्कुल?
लगाइदिएकै छैन स्कुलमा। उहाँ पनि स्कुलहरूमा फीहरू तिरेकै छैन। नानीहरूको फी नतिरेको कारणले गर्दा चाहिँ अहिले चाहिँ नानीहरूको मार्कसिटहरू पनि निकाल्न पाएको छैन। त्यही कारणले चाहिँ स्कुल लगाएको छैन।
पैसा अब चाहिँ अनि श्रीमान चाहिँ कन्ट्याक्टमै छैन, कन्ट्याक्टमा चाहिँ छ?
कन्ट्याक्टमा हुनुहुन्न, मसँग चाहिँ कन्ट्याक्टमा हुनु, बहिनीसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ, उसको बहिनीसँग चाहिँ।
उसको बहिनी चाहिँ कहाँ हुनुहुन्छ?
तरहरा।
समस्या परेछ त तपाईँ त नि यहाँ होइन?
हजुर, समस्या छ।
यहाँ चाहिँ कसकोमा बस्नुहुन्छ?
यता दिदीहरूकोतिर,
कुन दिदीकोतिर?
जेठी दिदीकोतिरै बस्छु। बस्न चाहिँ अहिले चाहिँ अब कोठा सर्ने कुरा हुँदैछ।
किन?
नानीहरू होइन, नानीहरू मसिना मसिनो छ। अब बाहिर जाने प्लानिङ गर्नुपर्छ भनेर सोचेको चाहिँ थिएँ, तर नानीहरू मसिनो भएकोले गर्दा चाहिँ नानीहरू हेरिदिने मान्छे हुँदैन। घर परिवार घरमा त ठिक ठिकै थियो, पहिले त ठिकै थियो होइन। अनि अहिले चाहिँ सासूले पनि घरबाट निस्केर जा हौ त्यस्तो भन्नुको कारणले गर्दा चाहिँ म घरबाट निस्केर हिँडेको। घर खाली गरेपछि मात्रै मेरो छोरा आउँछ भनिदिनु भयो, त्यही भएर चाहिँ म निस्केर हिँडेको उहाँबाट।
अनि बिजोग परेछ त तपाईँको त नि, यसो बुझ्दाखेरि त होइन, अति नै बिजोग परेछ त नि।
हजुर,
अब कस्तो तपाईँको श्रीमानको नाम के हो?
भुवन विक हो
भुवन विक। घर चाहिँ कहाँ हो
मेरो, धरान 17 पटनाली।
तपाईँको श्रीमानको घर?
हजुर।
भुवन विक पटनाली।
हजुर,
भगाएर लगेको चाहिँ कसलाई? नाम?
फुपूको छोरी सरस्वती विक हो।
फुपूको छोरी सरस्वती विक।
हजुर,
अहिले भुवन विक र सरस्वती विक घरमा छैनन्, कन्फर्मै लगेकै हो त?
छैनन्। हजुर, कन्फर्मै हो,
भोलि लगेको होइन भन्दै आयो भने
लगिसक्नु भएको उहाँहरूले त अब होइन कि होइन भनेर भन्नुहुन्छ होइन। तर केटीले पनि कसो भन्छ भने सम्पत्ति दिन्छु तँलाई, मेरो बनाएरै छोड्छु भनेर धम्की आउँछ क्या।
सम्पत्ति दिन्छु भन्नाले नानी तल राख्नु एकछिन,
डिभोर्स they, म तेरो बुढालाई मेरो आफ्नो बनाइसकेको भन्छ जहिले पनि।
एकछिन छोड्नु त, उता बहिनीले खेलाउनु त उता।
त्यसो भन्छ। सम्पत्ति डिभोर्सको लागि कुरा गर्दा पनि म सम्पत्ति दिन तयार छु भन्छ क्या उसले चाहिँ जहिले पनि।
कसले चाहिँ सम्पत्ति दिने अरे?
केटीले पनि दिन्छु डिभोर्स गर्दै भनेर धम्की देखाएको देखाइ गर्थ्यो पहिले पनि।
ए त्यो केटीले सरस्वती विकले चाहिँ तपाईँले तपाईँको श्रीमानसँग डिभोर्स दिनुपर्ने, तपाईँलाई पैसा दिने।
हजुर हजुर, जे जति भए पनि म दिन तयार छु भन्छ क्या उसले चाहिँ जहिले पनि। मलाई पहिलेदेखि नै उयो गर्थ्यो।
कुटपिट गर्दा पनि उसकै कारणले मात्रै कुटपिट गर्ने हो आउँदा पनि।
हौ कतिसम्म हेपेको रहेछ सरस्वती विक भन्ने मान्छे। हामी पनि हेर्न चाहन्छौँ, भेट्न चाहन्छौँ है। यसरी डाइरेक्ट चाहिँ अर्काको श्रीमतीलाई हो कि होइन, भोलि होइन भने फेरि गाह्रो होला फेरि, हो नि भनेकै हो नि।
हो साँच्ची भनेको हो।
अनि अर्काको श्रीमतीलाई डाइरेक्ट डिभोर्स they म पैसा दिन्छु भन्ने हिम्मत चाहिँ कहाँबाट आयो नि? हामी तपाईँलाई यसरी नै अन्तर्वार्तामै सोध्न चाहन्छौँ सरस्वती विक, पक्का पनि चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। अनि अरू के के भन्थ्यो?
छोडिदिएर हिँडेको त्यतिखेर नि घर खाली गरेर हिँड्थेँ होइन। नानीहरू जिम्मा नानी हुर्किन्जेलसम्म मात्र नोकपुर बसेको हो भन्दिने केटीले पनि, श्रीमानले पनि त्यसै भन्ने, जहिले पनि त्यसो भन्ने। अनि मलाई चाहिँ भन्दै म नानीहरू जिम्मा दिएन त कसको हो के हो भनेर भन्दा पनि कुनै हालतमा पनि तँलाई म डिभोर्सै दिँदिनँ भन्ने कुरा हो, त्यस्तो हुन्थ्यो क्या।
डिभोर्स दिँदिनँ भन्नाले चाहिँ
डिभोर्स दिँदै दिँदिनँ, तँलाई दिँदै दिँदिनँ भन्ने कुरा हुन्थ्यो।
श्रीमानले डिभोर्स नदिने?
हजुर, सम्पत्ति दिनुपर्छ, म सक्दिनँ सम्पत्ति दिन भन्छ। केटीसँग लगाएपछि चाहिँ सम्पत्ति दिन्छु, जे गरेर भए पनि दिन्छु भन्ने मान्छे अहिले किन कन्ट्याक्ट बिहेन भइदिएको होइन।
सम्पत्ति चाहिँ श्रीमानले दिन्छु भन्ने कि केटीले दिन्छु भन्ने?
केटीसँग मिलेर चाहिँ त्यसो भन्नुहुन्थ्यो।
श्रीमानले पनि दिन्छु भन्ने सम्पत्ति। अनि तपाईँले चाहिँ त्यसपछि श्रीमानले के भन्दै हुन्थ्यो? कुटपिट पनि गर्थ्यो भन्दै हुन्थ्यो नि अघि,
हजुर, कुटपिट त पहिलेदेखि नै हो। कुटपिट त नानी पेटमा हुँदादेखिको लगेर
केले कुट्थ्यो?
धेरै जस्तो दाउरा पाए दाउराले नै, बन्चरेको बिँडले भए बन्चरेको बिँडले नै कुट्ने, जहिले तहिले कुट्ने, आमा बाउको धेरै जस्तो कुरा सुनिदिने,
यो नानी हेर्नु है, हाइवेमा गाडी मोटर बाइक स्पिड कुद्छ हेर्नु है। भन्नु।
कसैसँग बोल्यो भने नि आँखा लगाइदिने, देवर जेठाजुहरूसँग बोल्न नहुने, जोसँग पनि आँखा लगाइदिनु हुन्थ्यो। अनि कुटपिट चाहिँ धेरै पहिलेदेखि नै गर्नुहुन्थ्यो। नानी पेटमा हुँदादेखि पनि यस्तो यस्तै गर्नुहुन्थ्यो, तिनैजनाको पालामा त्यस्तै गर्नुभएको।
भनेपछि श्रीमानले धेरै यातना दियो तपाईँलाई।
हजुर,
अनि त्यस्तो हुँदा हुँदै अर्की लिएर हिँडेको।
अर्की लिएर हिँड्नुभयो। यो मात्र होइन, पहिले पनि ल्याइसक्नु भएको थियो एउटा नानी पेटमा हुँदा पनि ल्याउनु भएको हो कि हुन चाहिँ।
कहाँ गयो ती चाहिँ?
त्यो उसलाई त गरगहना खाएको थियो र मैले तिरेर पनि उसलाई त साइड लगाइदिएको हो।
कहाँको लिएको थियो? अर्काको बुढी लिएको थियो कि?
अर्काकै बुढी हो, रसाइलीकै छोरी हो।
कहाँ छिन् अहिले?
अहिले उसको बुढासँगै गएको छ ऊ चाहिँ।
आमामामामा, अर्काकै बुढी मात्रै श्रीमती मात्रै सोर्दै हिँड्ने हो क्या तपाईँको श्रीमान?
हजुर,
कतिवटा बिहे गरिसक्यो अहिलेसम्म?
मसँग चारवटा भइसक्यो।
बाबा, सबै
म चाहिँ दोस्रो हो उसको श्रीमती।
पहिलो चाहिँ
पहिलोकोलाई त छुट्याएर लानु भइसकेको हो,
तपाईँसँग चाहिँ बिहे दर्ता को कोसँग छन्?
मसँग मात्र।
चारजनाको श्रीमान। योसँग यो अहिले भगाएर लग्यो, उसँग कतिजना?
चारवटा भयो उसँग।
उसँग चारवटा।
हजुर,
अब फेरि थप्ने हो कि?
खै थप्नुहुन्छ होला नि।
ल के भन्नुहुन्छ त श्रीमानलाई भन्नुहोस् यो हाम्रो टेलिभिजन मार्फत।
मैले त बारम्बार भनिरहेको छु कन्ट्याक्टमा आइदिनु होला भनेर भन्दा पनि दाइहरूलाई चाहिँ कस्तो धम्की देखाइदिइराख्नु भएको छ भने नि, म के भन्न चाहन्छु मिडिया मार्फतबाटै 8 वर्ष अगाडिदेखि नै उसले आफ्नो मामाको छोरा लगेर कन्ट्याक्ट बिन बनाइदिनु भयो उहाँले होइन। तर दाइहरूलाई चाहिँ कस्तो आरोप लगाइदिइराख्नु भएको छ भने ज्यान मारेको धम्की देखाइदिइराख्नु भएको छ कान्छा दाइलाई चाहिँ होइन। गल्ती मेरो दाइको न त दाइलाई देख्नु भएको छ, न कसैले मेरो दाइहरूले कसैले पनि देख्नु भएको छैन त्यो दाइलाई चाहिँ क्या।
ज्यान मार्ने धम्की कस्तो दिन्छ?
हजुर, म त त्यो हराउने दाइलाई चाहिँ मारेको हो भनेर आरोप लगाइदिइराख्नु भएको छ। अनि गरगहना लिएर भागेको छ भन्नुभएको रहेछ मलाई होइन। मैले गरगहना केही पनि छैन, मैले जति जे थियो मैले किस्ताहरूमै तिरेर उयो गरिदिएँ। पहिले पनि अलिअलि सुन्थ्यो, उसले नै कुटेर मेरो बाबाआमाले दिएको होइन भन्दै कुटेर खोसेर आफैले बेचबिखन गरेर सबै सकिदिनु भएको होइन। मसँग सुनको नाममा त्यही नानीहरूलाई मैले उसले खाना खटाएर पठाएको पैसाले त्यही दोहानी सुन होला, मैले उपरान्त केही पनि घर माइतीबाट अस्ति दुईवटा ब्ल्याङ्केट ल्याइदिनु भएको थियो मलाई, पोहोर बर्खा के भन्छ जाडो महिनामा ओढ्ने नभएर एउटा पठाइदिनु भएको थियो। अनि अस्ति दाइले एउटा ब्ल्याङ्केट ल्याइदिनु भएको थियो होइन। त्यो सामान लिएर हिँड्दा चाहिँ कसो भन्नु राख्नु भएको छ भने फ्यामिलीले चाहिँ घरको सामान सबै चोरेर लिएर हिँडेको छ भनेर भनिदिनु भयो। त्यो चाहिँ नभनिदिनु होला, म मिडिया मार्फतबाटै भन्छु, मैले केही सामान पनि घरबाट लिएर हिँडेको छैन। म जस्तो जस्तो लगाएको थिएँ मैले उसको लुगा समेत मैले उसले किनिदिएको समेत लगाएर हिँडेको छुइनँ होइन। मैले जस्तो छ जे छ बरु च्यातेको लगाएर हिँड्छु, मैले उसले किनिदिएको कपडाहरू पनि बोकेर हिँडेको छुइनँ हिँड्दाखेरि।
नानीहरूले यता ल्याउनुहोस् है। र तपाईँ अब श्रीमानबाट के चाहनुहुन्छ त?
श्रीमानबाट म के चाहन्छु भने मेरो बालबच्चालाई होइन पढाइ लेखाइ दिएर 12 पास गर्नुन्जेलसम्म चाहिँ खर्च पानी पेलिदिनुहोस् भन्न चाहन्छु होइन।
अब यसरी नै यस्तै अवस्था अन्त बच्चाहरू त हराउने रहेछ होइन, जङ्गल जङ्गलमा
हजुर, काम गर्न हिँड्नुपर्छ, बालाका नानीहरू छ, काम नगरिकन हुँदैन, खानु पर्यो बालाका नानीहरूलाई।
खानु पर्यो।
तर जति सम्झाउँदा पनि लागेको छैन उहाँको परिवारहरूलाई होइन। म यहीँबाट भन्न चाहन्छु कि
अब परिवारलाई दोष दिनुभन्दा तपाईँको श्रीमानकै गल्ती हो, श्रीमानलाई दोष दिनु पर्यो नि, हो कि होइन?
परिवारबाट पनि धेरै साथ सपोर्ट छ नि त सर। अब फ्यामिलीले साथ सपोर्ट दिएपछि त अरूले के गाउँ समाजले त दिँदैन नि त।
परिवारबाटको पनि हात छ भन्नुभएको तपाईँले, ती सरस्वती के भन्नुभयो, सरस्वती विकलाई भगाउनुमा परिवारको नै हात छ।
हजुर बिक हजुर, परिवारबाटै हात छ सबैभन्दा ठुलो कुरो होइन।
हजुर।
जसरी भए पनि म त के भन्न चाहन्छु भने आएर होइन म मिलजुलै गर्नुपर्छ भन्ने छैन होइन। आखिरी छोराछोरीको भविष्यको लागि भने एकचोटि आएर होइन बाहिर बाहिर बसेर चाहिँ नभुक्नु होला भन्न चाहन्छु। हर कुराको आरोप नलगाइदिनु होला भन्न चाहन्छु। मैले सासू ससुरा मेरो नन्दलाई मैले मेरो दाजुहरू जस्तै अब दिदीबहिनी जस्तै होइन, नन्दलाई झन् मैले त्यसरी नै उयो गरेको थिएँ। मैले कहिल्यै नराम्रो भनेको थिइनँ। तर नन्दसँग सासूसँग ससुरासँग मेरो रिसिपी केही पनि छैन। मैले जस्तो मेरो जन्मदिने बाबुआमा मैले त्यसरी नै सोचेको थिएँ। सासू ससुरालाई पनि बहिनीलाई पनि मेरो बहिनी जस्तो सोचेको थिएँ होइन। अनि अहिले चाहिँ कस्तो भने अब अस्ति हामीले अब त्यत्रो पैसा पनि हामीले भेटिसकेको भनेर कुरा गरिसकेपछि होइन, हामीले लखनऊमा भेटिसक्यौँ भनेर दाइले फोन गर्नुभयो। उता दाइहरूले फोन गरिसकेपछि हामीले पनि पैसा चाहिँ यहाँबाट खटाएर पठाइदिएको होइन। पठाइदिइसकेपछि हाम्रो पैसा खाइदिनु भयो, त्यत्तिकै ल्याइदिन्छु ल्याइदिन्छु भन्नुभयो।
कसले खाइदियो पैसा?
हामीलाई त्यहाँ भेटाउने दाइले नै पठाइदिनु भन्नुभयो। त्यहाँदेखि मेरो दाइले चाहिँ पैसा हालिदिनु भएको थियो उहाँलाई।
भेटाएको थियो अरे त्यहाँनिर मान्छे तपाईँको श्रीमान र सरस्वतीलाई।
हजुर हजुर, भुवन विक र सरस्वती विकलाई भेट।
तपाईँको श्रीमान के भन्नुभयो? लाई भेटाएको थियो अरे, अनि पैसा यहाँबाट पठाइदिनु भयो।
हजुर
कति पठाउनु भयो?
पठाइदिएको 31,000
31,000। किन पैसा पठाइदिनु भएको? तपाईँको जार र तपाईँको सौता र श्रीमानले चाहिँ मोज गर्दै खाओस् भनेर पठाइदिनु भएको खर्च?
भेटाइ होइन, ल्याइदिन्छु दाइ, मेरो विश्वास गर्नु होला भन्दै भन्नुभयो र पैसा हालिदिनु भयो। दाइले पनि नबुझ।
ए, तपाईँको सौता र श्रीमान चाहिँ यता ल्याइदिन्छु भनेर।
हजुर, यहाँ
के नाम गरेको मान्छे हो त्यो?
नाम त हामीलाई भन्नु पनि भएन।
अनि भन्नु भएन, ब्याङ्कमा थाहा हुन्छ होला नि त कुन ब्याङ्कमा ट्रान्सफर भयो पैसा,
यहाँ फोटो चाहिँ पठाइदिनु भएको छ दाजुले होइन।
कुन फोटो। भनेपछि 30,000 पैसा पनि पठाइदिनु भयो, पैसा पनि छैन अहिले।
हजुर,
अनि ल्याइदिनु भयो त?
ल्याइदिनु भएको छैन। गाडी नम्बरहरू पनि दिनुभएको थियो उहाँहरूले चाहिँ। शुभम सिंह छ क्युआरको चाहिँ नम्बर चाहिँ।
यो क्युआरमा त कसरी सुबन सिंह, सुबाम सिंह, अनि यस्तो इन्डियन नामलाई चाहिँ कति पठाउनु भयो? 30,000।
हजुर,
आमामामामामा, श्रीमान खोज्दा 30,000 सकियो।
30,000 सक्यो।
म यहाँ
यो चाहिँ कस्तो हो भने यो सबै श्रीमानकै हात हो, यो चिनजानी मान्छे नै हो होइन। श्रीमानकै सबैभन्दा ठुलो हात भएकोले गर्दा चाहिँ यो श्रीमानकै कारणले सबै यो सबै पैसा खाने दाइ पनि।
अहिले पो यहाँ त हे ल हेर्नुहोस् त, अहिले पो यस्तो रहस्यमय कुरा खोलिँदैछ। हेर्नुहोस्, कान्छी लिएर जानु अनि श्रीमानले, तपाईँको कुरा बुझिसकेँ मैले, श्रीमानले चाहिँ मान्छे अराउनु, तिम्रो चाहिँ सौता र श्रीमान ल्याइदिन्छु, पैसा पठाइदेऊ, खर्च पठाइदेऊ भनेर श्रीमानले अराउनु, अनि 30,000 31,000 झ्वाम आइपुगेन सौता श्रीमान,
हजुर, सौतासीमा हामी जोगमुनिसम्म गएर हामी लगभग 5 बजीसम्म त उहीँनिर बस्यौँ, हामी पर्खेरै बस्यौँ।
श्रीमान र सौता ल्याइन्छ कि भनेर।
हजुर, ल्याइदिनु हुन्छ कि भनेर यो गरौँ, तर अहिले अन्तिममा हामीलाई सबैलाई ब्लक हानिदिनु भएको छ त्यो दाइले पनि होइन।
ल
हाम्रो पैसा त्यता न उताको भएको छ।
सुगम सिंहले ब्लक हानिदियो।
हजुर, सबैलाई दाजुलाई मलाई
अनि तपाईँले चाहिँ किन पैसा पठाइदिनु भएको त त्यसरी?
दाजुले विश्वास गरेर हालिदिनु भएको थियो, ल्याइदिन्छु ल्याइदिन्छु भन्नुभयो होला नि त भनेर पठाइदिनु भयो। अहिले त्यति पैसा भएको थियो भने हामीले नानीहरूलाई सजिलो हुन्थ्यो। म पनि हुने खानेको छोरी होइन। अनि श्रीमानले नै सबै यो सबै चलखेल चाहिँ सबै श्रीमानकै हो, किनकि होटलमा बसी बसी खाने होइन, होटलमा बसेर खाएको यति बिल भयो त्यति बिल भयो भने यो सबै श्रीमानले नै गर्नुभएको, यो सबै केटासँग मिलेर यस्तो गरिदिनु भएको छ होइन।
यस्तो हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने नेपालको कानुन दैवले जानुन्। हेर्नुहोस्, हामीसँग धेरै आएका छन् यस्ता पीडितहरू। हेर्नुहोस्, यो क्युआर पठाएको छ सुगम सिंह भन्ने, यो नेपालकै क्युआर हो, नेपालकै ब्याङ्क हो। तर हामीले गएर बुझ्दाखेरि ब्याङ्कले अर्काको नामहरू, अर्काको खाताहरू, अर्काको ब्याङ्कहरू बुझ्न पाइँदैन भन्छन्। हेर्नुहोस्, यो विडम्बना कुरा छ। यो मान्छेलाई चाहिँ हामी जाँदाखेरि उजुरी दिँदाखेरि यो मान्छे चाहिँ यति ठगी भयो, यसको हेरिदिनुहोस् भनेर प्रहरी प्रशासनलाई चाहिँ हामीले चाहिँ प्रशासन होइन, हामी ब्याङ्कमा गएर चाहिँ हामीले खोजी तलासी गरेर चाहिँ हामीले प्रशासनमा गएर चाहिँ उजुरी लाउँदा पक्कै पनि यो मान्छे भेटिन्छ। तर ब्याङ्कले हामीलाई साथ दिँदैन।
ब्याङ्कले साथ नदिनुको कारण पनि नेपालको कानुन दैवले जानुन्, हेर्नुहोस्, त्यही भएर पनि ठगेको छ। अहिले अमेरिका, अस्ट्रेलिया चाहिँ ठुल्ठुलो मुलुकतिर, एउटा विकसित मुलुकतिर यस्तो ठगी होस् त 2 मिनटमा पक्रिन्छ, 2 मिनटमा। तर आज यस्तो छोरीचेलीहरू ठगिएका छन् है, धेरैको यसरी चाहिँ ठगिएका छन्। आज आफ्नो श्रीमान र सौता पठाइदिन्छु भनेर ठग्यो। अब हेर्नुहोस्, श्रीमानकै हात भन्दैछ, नेपालको ब्याङ्क छ, सुगम सिंह भन्ने क्युआर पठाएको छ, त्यो क्युआर त नेपालकै हो, तर चासो दिँदैनन्। ब्याङ्कलाई मात्रै दोष दिएको होइन, त्यो कानुनमै त्यही होला होइन, त्यही कारणले पनि हो। तर अब नयाँ सरकार आउँदैछ, यो पनि सम्भव हुन्छ भन्ने आश गर्छु। र सौता र श्रीमान आउँछ भनेर जोखमीसँग 5 बजीसम्म कुर्नुभयो,
हजुर, 5 बजीसम्म कुर्यौँ, आउनु भएन होइन। ल्याइदिन्छु भन्ने मान्छेले पनि नल्याइदिएकोले गर्दा हामी चाहिँ फर्केर आयौँ।
30,000 पनि झ्वाम रुँदै रुँदै बल्ल बल्ल कति महिनापछि श्रीमानलाई भेट्छु कि भन्ने आशमा जानुभएको
30,000 पनि झ्याम भयो। हजुर, आशै आशमा निराश बनाइदिनु भयो दाइले।
निराशमा, तर सौतासँग आउने श्रीमानलाई पनि आश गर्नुभएको।
हजुर, होइन, नानीहरूको भविष्यलाई मैले धेरैचोटि सुध्रिने मौका पनि दिनुपर्छ भनेर चाहिँ अब ल्याउन गयौँ होइन, तर उहाँहरूले पनि हामीलाई ठगिदिनु भयो।
अब हजुर
हामीलाई जस्तो अरूलाई नठगिदिनु होला भन्न चाहन्छु। हामी त भनेको अहिले कमाएर भरे खाने खालको मान्छे पऱ्यौँ होइन, तर सबैको एकै नास हुँदैन, सबैजनाको स्थिति एउटै हुँदैन।
हो,
हामी भनेको बालक नानी ती तिनजना हुर्काएर बसेको मान्छे होइन, तर उहाँहरूले त्यसो गरिदिनु भयो।
अनि यहाँ सुन्नु न, अब तपाईँको श्रीमान र सौता त पक्कै पनि भेटिन्छ।
हजुर हजुर
हाम्रो मिडियामा आइसकेपछि हामी खोजेर निकालेर नै छाड्छौँ।
हजुर,
विश्वको जुनै ठाउँमा बसोस् लुकोस्, यो ठाउँमा छ है आउनु है भनेर हामीले फोन गरिहाल्छ खुसलुकै। हामी बिहानै भालेको टाकमा गएर च्याप्पै पक्रेर हामी ल्याइहाल्छौँ होइन। नभए त्यहीँका प्रशासनसँग हामी प्रशासनसँग समन्वय गर्छौँ, इन्डियाकै प्रहरीले हामी पक्राइदिन्छौँ होइन। घरमा यस्तो अवस्था छ भनेर नेपाल प्रहरी र प्रशासन र इन्डियन प्रशासन समन्वय गरेर हामी पक्रिहाल्छौँ, त्यो टेन्सनको कुरा भएन। र तपाईँको श्रीमान आउने नै भयो भने अब के गर्ने त? तपाईँको श्रीमान सौता सबै मिलेर बस्ने हो?
मिलेर त नबस्ने, नानीहरू जिम्मा लिनु सक्नुहुन्छ भने जिम्मा दिन पनि तयार भइसकेको होइन। अब अहिले त लिएर कहाँबाट कमाएर खानु, म त्यसै पनि हजुर, म त्यसै पनि रोगी मान्छे हो, म दबाई पानीले नै यो गरिरहेको छु।
भरेस खाइसक्नुभयो।
अहिले अस्ति 2 महिनासम्म थला परेर म भर्खर बसेको मान्छे होइन, म घर छोडेर हिँड्ने बाध्यता परिवारको कारणले गर्दा। उहाँ पनि मर्ने मात्रै सोच आउने, जतिखेर पनि मर्ने मात्रै सोच आउँथ्यो। अनि म बाध्यताले निस्केर हिँडेको म नानीहरू चाहिँ पनि होइन, नानीहरू जिम्मा लिनु चाहनुहुन्छ भने आएर नानीहरू जिम्मा लिन पनि सक्नुहुन्छ होइन। अनि श्रीमानलाई त जति भन्दा पनि लाग्दैन, अब फ्यामिलीले नै निकाल्नुहुन्छ होला होइन। अब नानीहरू पाल्न सक्छु भन्ने आँट गर्ने मान्छेले पाल्न पनि सक्नुपर्छ, उहाँकै हो सिसो बासो होइन। म चाहिँ किनकि अब बिरामी भइराखेको कारणले गर्दा चाहिँ म नानीहरू पनि खासै हेर्न सक्दिनँ यतिखेर चाहिँ यो अवस्था त होइन। नानीहरूलाई के कहाँबाट लिएर खुवाउनु, म त अवस्था त्यस्तो हुन्छ एकैछिनमा होइन। म दबाई पानीले बाँचिराखेको मान्छे हो, उसको परिवारलाई पनि म हर कुरा हिसाब पनि देखाइदिन्छु क्या, मैले दबाई पानीमा यति खर्च गरिरहेको छु, तर सासूले बुझ्नु हुँदैन क्या, कहिले पनि बुझ्नु भएन होइन। ठिकै छ, मलाई त यस्तो गर्नुभयो भयो, अरूलाई चाहिँ यस्तो नगरिदिनु होला भन्न चाहन्छु क्या सासूलाई पनि यहीँबाट। अहिले जति अब मलाई भएको नभएको आरोप लगाइदिइराख्नु भएको छ फ्यामिलीबाट, मलाई चाहिँ आरोप नलगाइदिनु होला भन्न चाहन्छु। मैले गरगहनादेखि लिएर केही पनि लिएर हिँडेको छैन, अरू केही सामान पनि लिएर हिँडेको छैन।
पक्कै पनि दर्शकवृन्द, म यो जानकारी गराउन चाहन्छु। आज एकजना बुवाले, एकजना अभिभावकले गर्दाखेरि हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, सन्तान किन बनायो त? आफ्नो रगतको डल्ला, आफ्नो खुनको डल्ला। यदि भविष्य देखाउन सक्दिनँ, यदि पालन पोषण गर्न सक्दिनँ, शिक्षा दिन सक्दिनँ भनेर थाहा हुँदाहुँदै बच्चा किन पैदा गर्यो? हेर्नुहोस्, यसरी जङ्गलमा हराउनका लागि। हेर्नुहोस्, अहिलेसम्म यी 3 बच्चाको भविष्य चाहिँ डामाडोल छ। यी 3 वर्ष 3टा बच्चाको भविष्य चाहिँ बाउले खप्पै खाइदिएको छ। हेर्नुहोस्, अब यो 3 बच्चाको भविष्य के हुन्छ? अहिलेसम्म स्कुल गएको छैन। आमा हेर्नुहोस् उस्तै रोगी। अहिले बुझ्दा हामीले अन्तिममा आएर बुझ्दा अन्तिममा खुल्यो डरलाग्दो रहस्य। हेर्नुहोस्, अन्तिममा चाहिँ आमाले खोलिन्छ सबै। अब यी आमै आफै रोगी, एउटा ज्यामी काम गर्दैछु भन्दै थियो, अनि अहिले बच्चा हराइसकेपछि खोज्दै खोज्दै बल्ल आएर भेटियो। यी जङ्गलघारी यस्तो अवस्था, तपाईँले प्रत्यक्ष देख्नुभएको छ। यस्तो अवस्थाभित्र एउटा हात्तीको बस्ने ठाउँ, हात्ती डुल्ने ठाउँ, हात्तीको अड्डा, बन्डाडेको गुँड, स्यालको बथान, ए बथान भन्दैन, स्यालको के भन्छ, स्यालको के भन्छ,
खै मलाई थाहा पनि छैन।
स्याल लाग्ने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ बच्चाहरू खेल्दै थियो। भोलि यो बच्चाको ज्यान तलमाथि हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाउको नाम के हो तपाईँको श्रीमानको नाम?
भुवन विक।
भुवन विक र सरस्वती विकलाई को फोटो, यो तस्बिर यो स्क्रिनमा राख्नेछौँ। तपाईँले जुन ठाउँमा भए पनि, विश्वको जुनै ठाउँमा भए पनि तुरुन्तै सम्पर्क गरिदिनु होला र त्यहाँका प्रशासनलाई तपाईँले जिम्मा दिनुहोला। हामी त्यस ठाउँमा आएर लिएर आउनेछौँ नेपाल। हेर्नुहोस्, आज यस्तो बिजोग अवस्थामा तपाईँले प्रत्यक्ष यो भिडियोमा देखिहाल्नुभयो। र अन्तिममा भन्नुहोस्, तपाईँको श्रीमान र तपाईँको सौतालाई अन्तिम अवस्थामा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने बाहिर बाहिर बसेर चाहिँ कसैलाई पनि धम्की नदेखाइदिनु होला। सक्नुहुन्छ भने यदि गलत बाटोमा हिँड्नु भएको छैन भने नेपाल आउनु होला होइन।
धम्की चाहिँ के देखाउँछ? अघि त भन्नु भएन।
धम्की कस्तो भने होइन, सामानहरू लिएर हिँडेको छ हो त्यस्तो कुरामा जतिखेर पनि म्यासेजहरू त्यही आउँछ होइन। म्यासेजहरू सौताले पनि त्यस्तै गरेको हुन्छ, सासू
कसले मेसेज गर्छ? सौताको फोन अनि तपाईँ कन्ट्याक्टै छैन भन्दै हुन्थ्यो कि?
होइन, म्यासेजहरू त्यसरी गर्थ्यो, ब्लक हानेको हानेको फेरि उतैबाट ब्लक हानिदिन्छ, फेरि खोलिदिन्छ म्यासेजहरू, हो त्यस्तो गरिदिन्थ्यो होइन अस्तिसम्म चाहिँ।
फोन अलि लाग्छ कि लाग्दैन? फोन
अनि अहिले चाहिँ कसो गर्छ भने श्रीमानले चाहिँ भने सामानहरू सबै लिएर हिँडेको छ, मेरो नानीहरू बिचल्लीमा कन्ट्याक्ट बिन भइदिएको छ भने म कन्ट्याक्ट बिन भएको छैन होइन, कन्ट्याक्ट बिन पनि भएको छुइनँ। र मेरो छोराछोरी मैले सकुशल राखेको थिएँ अहिलेसम्म होइन। अहिले चाहिँ अब कामको टाइममा काममा छोडेर हिँड्नुको कारणले गर्दा मात्रै नानीहरू खेल्न हिँडेको हो होइन। काम गरेर खुवाउनुपर्छ, बिहान बेलुकै कमाएर खुवाउने बाध्यता परेको छ मेरो पनि होइन। श्रीमानलाई चाहिँ के भन्न चाहन्छु, बाहिर बाहिर बसेर चाहिँ नभुक्नु होला भन्न चाहन्छु। किनकि अब 3 वर्ष भइसक्यो उसलाई, अब 3 वर्षै हुन आँटिसक्यो केटीलाई लिएर बसेको होइन। जसरी भने कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु, लुकीछिपी नबसिदिनु होला यदि गलत बाटोमा हिँड्नु भएको छैन भने।
नामसहित भन्नु श्रीमानको।
भुवन विक हो श्रीमानको नाम चाहिँ, केटीको नाम चाहिँ सरस्वती विक हो। जसरी भए पनि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
त्यो नानी हेर्नै उता जान्छ। भुवन विक र सरस्वती विक, हेर्नुहोस्, तपाईँहरू सम्पर्क आउन आइन्जेलसम्म तपाईँ नेपालमा आएर जहाँसुकै होस् अहिले है, नेपालमा आएर यो समस्याका समाधान नगरिन्जेलसम्म दुईजनाको फोटो चाहिँ सामाजिक सञ्जालमा सरर देखिरहन्छ। त्यस कारणले चाँडैभन्दा चाँडै आउनु होला, नत्र हामीलाई सम्पर्क गर्नु होला, यो दिन यो गति आउँछौँ भनेर। त्यसपछि मात्रै सामाजिक सञ्जालमा बन्द हुन्छ तपाईँको तस्बिरहरू, किनकि हामीले यी बच्चाको भविष्यको लागि र यी श्रीमतीको बिजोग र बच्चाको बिजोग नहोस् भन्ने हामी चाहन्छौँ भन्दै फेरि पनि तपाईँहरू सम्पर्कमा आउनु भएन भने, भिडियो देखिदेखि पनि आउनु भएन भने फेरि पनि तपाईँको भिडियो लिएर आउँछु भन्दै अहिले भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।